हामीले यो जुन कोभिडको लडाइँमा हामी जिटिएवासी सबै एकमत भएर अहिलेसम्म लडिरहेको छौँ। अनि जुन यो सर्भेलेन्स टिम, हाम्रो समाजहरू, हाम्रो एनजिओजहरू, हाम्रो पुलिस प्रशासन, हेल्थ वर्कर, आइसिडिएस कर्मचारी, आशा कर्मचारी, एएनएमका हाम्रा दिदीबहिनीहरू, सबै हाम्रो जिटिएवासी हामीले यो कोभिड लडाइँमा एकमत भएर लडेर आज हामी कोभिडलाई जित्नमा सक्षम भएको छौँ। तर अझै हामी हेर्दैछौँ यो कोभिड पिक पोइन्टमा जाँदैछ र धेरै यसको फेरि बढ्ने क्रम अझै तीव्र गति पक्रेको हामीले सबैले दिनदिनै थाहा पाउँदैछौँ। र अझै हामी एकपल्ट चाहिँ हामी यत्रो दिन हामीले सबै मिलेर एकजुट भएर लडाइँ लडेर हामीले पहाडलाई धेरै हदसम्म कोभिडदेखि मुक्त बनाउन हामी सक्षम भएको छौँ। र हामी जुन यो दिनदिनै बढ्ने प्रक्रिया जो सिलगढीमा तपाईँहरूले देख्नुहुन्छ, धेरै यो कोभिड तीव्र गतिले बढ्दै जाँदैछ। अनि सिलगढी हामी र हाम्रो जिटिए धेरै धेरै एकदमै छेउभन्दा छेउ, नजिकभन्दा नजिकको स्थितिमा छ। सिलगढी पनि यो कोभिडबाट मुक्ति छिटोभन्दा छिटो पाओस् भन्ने हामी प्रेयर गर्छौँ, प्रार्थना गर्छौँ। यो ह्युमन इस्यु हो। र यसरी हामी आजसम्म जुन यो कोभिड भाइरसदेखि जिटिएवासी धेरै सुरक्षित छौँ र अझै सुरक्षित हुनलाई मैले एउटा स्टेप उठाउनै पर्छ भनेर मैले सोच ठानेको छु। र जुन यो 31 तारिकसम्म गभर्मेन्टको जुलाई र गभर्मेन्टले लकडाउन जुन घोषणा गरेको छ, त्यो घोषणामा जुन जुन लकडाउन सबैले पालन गरिरहेको छ। तर हामी अब दार्जिलिङभित्र त हामीले ओहोरदोहर गर्दा त्यस्तो हामीलाई प्रब्लम छैन। दार्जिलिङ हाम्रो कालिम्पोङभित्र एकअर्का जिटिए क्षेत्रभित्र हामीलाई ओहोरदोहर गर्दा हामी त्यस्तो प्रब्लम छैन, हामी सुरक्षित छौँ। तर जुन यो टुरिस्टको इस्यु छ हेर्नुहोस्, र टुरिस्ट चाहिँ अब उहाँहरू दार्जिलिङ भनेको सबै घुम्नु आउँछ हो। अब हामी अब टुरिज्म बेसले हामीलाई धेरै हाम्रो जीविका चल्छ, टुरिस्टमा हामी धेरै निर्भर छौँ। तर अहिलेसम्म त्यस्तो टुरिस्ट फ्लो भएको छैन, तर पनि कता कता आउने कार्यक्रम हामी देख्दैछौँ। र भोलिदेखि चाहिँ म एटलिस्ट सरकारको जुन नियम छ 31 जुलाईसम्म जुन यो लकडाउनको घोषणा गरेको छ, 31 जुलाईसम्म चाहिँ म जिटिए क्षेत्रमा चाहिँ टुरिस्ट चाहिँ बन्द गर्ने घोषणा गर्छु। र हेर्नुहोस् हो, अब कतिजनाले चिजले गर्दा लाग्छ अब हाम्रो क्षेत्र टुरिज्म बेस क्षेत्र हो, तर अब यत्रो हामीले लडाइँ जितिसक्यौँ र यो अन्तिम लडाइँ चाहिँ अब हार्नु हुँदैन, किनभने अहिले कोभिड हेर्नुहोस् पिक पोइन्टमा पुगेको छ। यो एकदमै कोभिडको स्थिति हेर्नुहोस्, हाम्रो चारैतिर हेर्नुहोस्, अहिले इन्डियामै हेर्नुहोस्, वेस्ट बेङ्गलमा हेर्नुहोस्, सबै स्टेटतिर हेर्नुहोस्, एकदमै बढेर यो पिक पोइन्टमा पुगेको छ। र पिक पोइन्टमा गएर हामीले सानो पनि गल्ती गऱ्यौँ भने भोलिको दिनमा हामी पस्ताउँछौँ र पस्ताउनु हामी पस्ताउनु हुँदैन भनेर मैले सोच बनाएको। र सबैले यस चिजलाई हुन त टिका टप्पिने हुन्छ होला, तर अब म एउटा ओहदामा बसेपछि मैले धेरै लामो सोचेर काम गर्नुपर्छ। अहिलेसम्म हामी सबै सर्भेलेन्स कमिटी भयो, मैले भने समाजहरू भयो, जति पनि यो लडाइँमा लड्ने हाम्रो जिटिए क्षेत्रको उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु म। र एटलिस्ट हामी 31 जुलाईसम्म जुन यो गभर्मेन्टले लकडाउन घोषणा गरेको छ, 31 जुलाईसम्म एक्सटेन्ड गरेको छ, र त्यो दिनसम्म चाहिँ हामीले म टुरिस्ट जिटिए क्षेत्रमा बन्द गर्ने घोषणा गर्छु। अनि म दार्जिलिङ एसपी अनि कालिम्पोङ एसपीलाई रिक्वेस्ट गर्छु, सिमलबाडीमा प्रशासनिक तौरले एकदमै टाइटभन्दा टाइट प्रकारले बसिदिनुहोस्, किनभने यो तपाईँहरूले आजसम्म जुन प्रकारले योगदान दिनुभएको छ जिटिए क्षेत्रलाई बचाउनको लागि, त्यो साह्रै हामी थ्याङ्कफुल छौँ, धन्यवादी छौँ। र भोलिदेखि कालिम्पोङमा जुन हामीले एन्ट्री पोइन्ट बनाएको छौँ, सिमलबाडी हामीले दार्जिलिङ सर्ने एन्ट्री पोइन्ट बनाएको छौँ, यसमा एकदमै कडाभन्दा कडा प्रकारले हामी निगरानी गरेर हामी राख्छौँ। जति पनि हेर्नुहोस् हाम्रो जिटिए क्षेत्रमा जति पनि सिलगढी जाँदैछन्, एकदमै जरुरी काम परेमा जानुहोस्। हेर्नुहोस् अहिले घरि आफूले आफूलाई रिस्क लिएर त्यसै अब जली मुडमा, ह्यापनिङ मुडमा सानो सानो कुरा सपिङ गर्ने, कुनै के गर्ने, त्यो अहिले अलिक दिन चाहिँ हामी त्यो चिजलाई हामी पर बसौँ। हो, दुख बिमार पर्दा, कोही जरुरी पर्दा, कोही नेसेसिटी हुँदा तपाईँहरू जानुहोस्। र पनि भोलिदेखि चाहिँ कालिम्पोङको हाम्रो स्क्रिनिङ पोइन्ट भयो र खरसाङ दार्जिलिङ पर्ने स्क्रिनिङ पोइन्ट भयो, सिलगढी जाने गाडीलाई पनि एकदमै टाइटभन्दा टाइट प्रकारले हामी स्क्रिनिङ गर्छौँ। किनभने अब यत्रो हामी जितिसकेको छौँ अनि अन्तिममा आएर म लडाइँ हाल्नु चाहँदैन। र तपाईँहरूलाई रिक्वेस्ट गर्छु म, यसलाई अब सबै मिलेर हेर्नुहोस्, अहिलेसम्म हामीले सबै मिलेर जिटिए क्षेत्र बचाएको छौँ भने अब यो 31 तारिकसम्म हामी यसलाई पालन गरेर हेरौँ र हामीले त्यसपछि के डिसिजन लिनुपर्छ हामी लिनुला। एटलिस्ट 31 तारिकसम्म जो गभर्मेन्टको नियम, गभर्मेन्टले लकडाउन घोषणा गरेको छ, त्यतिसम्म चाहिँ सुरुमा पनि मैले अब जुन स्थिति थियो त्यो देखेर टुरिस्ट बन्द गरेको थिएँ र गभर्मेन्ट अफ वेस्ट बङ्गाल सेन्ट्रल गभर्मेन्टले एउटा सबै लकडाउनहरू कतिमा खोल्ने, के खोल्ने, के नखोल्ने प्रायोरिटी, तर हामीले हाम्रो क्षेत्र बचाउनको लागि हामीले एउटा जिटिएको व्यवस्था छ र अटोनोमस व्यवस्था हो र हामीले हाम्रो डिसिजन लिने क्षमता हुनुपर्छ भनेर सोच बनाएर भोलिदेखि चाहिँ हामी एकदमै स्ट्रिक्टली टुरिस्ट बन्द गर्छौँ। अनि म हाम्रो जति पनि टुरिज्म बेस व्यवसाय दाजुभाइहरूलाई पनि म रिक्वेस्ट गर्छु, हेर्नुहोस् हामी हो दुःख सबलाई छ र अलिकति अब अझै दुःख गरौँ र हाम्रो जग्गालाई राम्रो बनाऊँ, बचाउँ र सबै मिली हामी जहिलेसम्म आज हामी यस क्षेत्रलाई बचाउने प्रयासमा गरेर हामी सक्षम भएको छौँ र भोलिको दिनमा पनि तपाईँहरूको सहयोगको अपिल गर्दै म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, हामी हाम्रो जग्गालाई हिजोसम्म जसरी मिलेर लड्यौँ, अझै यो भाइरस नछुनुन्जेल मिलेर लडौँ र 31 तारिकसम्म चाहिँ हामीले यो जुन टुरिस्ट बस्ने मतलब आउने हामी जिटिए घोषणा गरेको छौँ, यसलाई सफल मिलेर सफल पारौँ। धन्यवाद।